खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले विक्रमसम्म 2072 को पद्मश्री पुरस्कार र पद्मश्री साधना सम्मान आज प्रदान गरेको छ। पद्मश्री पुरस्कार नीलम कार्की निहारिकाको उपन्यास चीरहरणलाई प्रदान गरिएको छ। प्रतिष्ठानले विक्रमसम्म 2063 सालदेखि प्रत्येक वर्ष नेपाली साहित्यमा वर्षभरि प्रकाशित भएका पुस्तकहरूमध्येबाट छानिएको कृतिलाई एकल वा संयुक्त रूपमा पद्मश्री पुरस्कारबाट सम्मान गर्दै आएको छ। गत वर्ष प्रतिष्ठानले पुरस्कारको लागि आवेदन दिनुपर्ने व्यवस्था खारेज गरी प्रकाशित कृतिहरू प्रतिष्ठान स्वयंले बजारबाट खरिद गर्ने र पुरस्कारको अन्तिम घोषणा हुनुअघि 5 उत्कृष्ट कृतिको मनोनयन गरी सार्वजनिक गर्ने निर्णय गरेको थियो। पुरस्कार बापत सर्जकलाई अभिनन्दन सहित प्रमाणपत्र र 2 लाख रुपैयाँ नगद प्रदान गरिएको छ। त्यसैगरी विक्रमसम्म 2072 को पद्मश्री साधना सम्मान वरिष्ठ साहित्यकार बैरागी काइँलालाई अर्पण गरिएको छ। काइँलाले 5 दशक भन्दा बढी समयदेखि नेपाली र लिम्बू साहित्यको वृद्धिका लागि कलम चलाउँदै आउनु भएको छ। नेपालका अन्य स्थानीय भाषा र तिनका साहित्यको उत्थान तथा अनुसन्धानमा पनि उहाँको सक्रिय योगदान रहँदै आएको छ। सम्मान बापत अभिनन्दन सहित सम्मानपत्र र 2 लाख रुपैयाँ नगद प्रदान गरिएको छ। मोफसल हुँदै देशव्यापी बनाएको पुरस्कार अब विश्वभर रहेका स्रष्टाहरूले प्राप्त गर्न सक्ने संस्थापक संरक्षक जीवा लामिछानेले जानकारी दिनुभयो। पद्मश्री पुरस्कार चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको पद्मपुर गाउँको नाममा स्थापना गरिएको हो।